को पत्र, पहिलो कोरिन्थी होइन, दोस्रो कोरिन्थीको पत्र, त्यसको 12 अध्याय। दोस्रो कोरिन्थीको पत्र त्यसको 12 अध्याय, त्यसको हामी 5 पददेखि हामी पढ्नेछौँ। त्यहाँ लेखिएको छ, यस्तो मानिसको विषयमा चाहिँ म गर्व गर्नेछु, तर आफ्नो विषयमा चाहिँ मेरो दुर्बलतामा बाहेक अरू कुरामा गर्व गर्ने छैन। किनकि मैले गर्व गर्ने इच्छा गरेँ भने पनि म मूर्ख ठहरिने छैन, किनकि म सत्य बोल्नेछु, तर पनि म रोकिन्छु, नत्र त कसैले जस्तो मलाई देख्छ वा जे मबाट सुन्छ त्योभन्दा बढी मलाई सम्झनेछ। अनि प्रकाशको भरपुरीको कारणले म नापभन्दा बढी नफुलु भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दिइयो, नापभन्दा बढी नफुलु भनेर मलाई मुक्काले हान्नका निम्ति दिइयो। यो मबाट हटोस् भनी यस कुराका लागि मैले प्रभुलाई 3 पल्ट बिन्ती गरेँ। अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ ममाथि रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै खुसी साथ म गर्व गर्नेछु। आउनुहोस्, हामी वचनको लागि प्रार्थना गर्नेछौँ। मेरा स्वर्गमा हुनुहुने मेरा स्वर्गीय पिता, म तपाईँको सम्मुखमा आउँदछु प्रभु। आजको दिन तपाईँले हामीलाई आशिषको दिनको रूपमा ठहराउनु भएको छ। तपाईँका वचन हामी पाठ गर्न गइरहेका छौँ। येशू, तपाईँको आत्माले बुझ्ने बुझाउने माथि तपाईँको अनुग्रह रहेको होस्। यहाँ हामी न त कोही ठुलो छौँ न त कोही सानो छौँ, तर येशू तपाईँ हाम्रो बिचमा उचालिनुहोस्, महिमित हुनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबैमाथि तपाईँको अनुग्रह रहोस् येशूको नाममा। म छोटो सानो मिठो विषयमा म तपाईँलाई केही भन्न गइरहेको छु। म बलवान छु। आमेन। अलिकति भन्नु त, म बलवान छु। मुख खोलेर भनौँ, म बलवान छु। बाहिरकोले पनि भनौँ, म बलवान छु। बाहिरकोले भित्रकोले सबै मिलेर भनौँ, म बलवान छु। क्रिस्चियन जीवन कतिपय समयमा भनेको जस्तो हुँदैन। कहिलेकाहीँ सुरु सुरुमा मान्छेले सोच्छ कि क्रिस्चियन हुँदा बित्तिकै सबै खुसी आइहाल्छ कि भन्ने जस्तो पनि लाग्छ, सबै चिज संसार नै आफ्नो हुन्छ कि जस्तो लाग्छ। त्यो खुसी, त्यो आनन्द हामीलाई सुरु सुरुमा हामी अनुभव गरिरहेका हुन्छौँ, तर त्यस्तो हुँदैन। येशू ख्रीष्टले भन्नुभयो यूहन्ना रचित सुसमाचार त्यसको 16 अध्यायको अन्तिम पदमा, संसारमा तिमीहरूलाई समस्या हुनेछ, कलेश हुनेछ, सङ्कट हुनेछ, क्रिस्चियनहरूलाई अप्ठ्यारोपना आउँछ नै, पक्कै पनि आउँछ। त्यो विषयमा चाहिँ हामी यहाँ अलिकति हेर्न चाहन्छौँ। पावल दोस्रो कोरिन्थीको पत्र आफ्नो बचाउमा लेखिरहेका छन्। बचाउमा भन्दा पहिलो कोरिन्थीको पत्र कोरिन्थीहरूलाई उनले धेरै शिक्षाहरू दिएका छन्, तर दोस्रो पत्र लेख्दाखेरि उनको परिस्थिति बेग्लै छ। उनको विरुद्धमा धेरै प्रेरितहरू कोरिन्थीमा छिरिसके। अब पावलको बारेमा धेरैजनाले नराम्रो कुरा गर्न थाले त्यहाँ, अरूले होइन, तर त्यहाँका बाहिरबाट आएका झुटा प्रेरितहरूले। उनीहरूले भन्न थाले, पावलले चाहिँ मिठो बोल्दैन तर लेख्छ मात्र राम्रो, पावलले तिमीहरूलाई धेरै हप्काउँछ, अनि पावलले यस्तो गर्छ, टाढो जान्छ, टाढा छ, तिमीहरूको नजिक छैन। धेरै कुराहरू चाहिँ पावलको बारेमा गन्थन मन्थन उनीहरूले गर्न थाले। अनि त्यो विषयमा चाहिँ आफ्नो बचाउ गर्दै उसले कतिपय झुटा प्रेरितहरूको बारेमा पनि यो पत्रमा लेखेको छ। र उसले 12 अध्यायमा पनि आफ्नो विषयमा अझ बचाउको कुरालाई जोड्दैछन् र भन्दैछन् कि म तेस्रो स्वर्गसम्म पुगेँ। कहाँसम्म? तेस्रो स्वर्ग, पहिलो, दोस्रो अनि तेस्रो स्वर्ग। अनि त्यहाँ मैले यस्तो कुरा देखेँ जो मैले मानिसहरूको बिचमा भन्न हुँदैन, तर म चाहिँ अब त्यो प्रकाश पाएको हुनाले म त्यो प्रकाशले घमण्डले नफुलु भनेर के दिएको छ मलाई? एउटा शैतानको दूत दिएको छ, एउटा काँडा दिएको छ, ताकि त्यसले मलाई घरिघरि घोचिरहोस्। अनि त्यो शैतानले के गर्छ त? मुक्काले, शैतानको दूतले के गर्छ? मुक्काले हिर्काइरहन्छ। कारण एउटै मात्र छ, के छ?
घरिघरि म त्यो प्रकाशको कारणले के नहुँ, नफुलु भनेर, यानि नघमण्डी हौँ भनेर। अनि मैले 3 पल्ट प्रार्थना गरेँ कि त्यो काँडा हटोस् भनेर, यानि त्यो समस्या हटोस् भनेर। कतिजनाले भन्ने गर्छन् यो काँडा गलातीको अन्तिम पत्रमा भएको अनुसार पावलको आँखा कमजोर थियो पनि भन्ने विद्वानहरूको भनाइ छ। कतिजनाको भनाइ छ कि पावल अविवाहित भएको हुनाले चाहिँ उनको केही शारीरिक समस्या पनि थियो कि भन्ने पनि शङ्का छ। तर त्यो कुरा बाइबलले स्पष्ट पारेको छैन। तर यति कुरा छ, केही न केही पावलमा केही न केही समस्या थियो। अब हामी चाहिँ अविवाहित हुनु बाइबलले उत्तम भन्छ, तर विवाह गर्नु पनि राम्रो हो। त्यो हाम्रो चोइसको कुरो। केही कुराहरू बाइबलले कम्पलसरी भनेको छ, तपाईँले त्यसमा कुनै चोइस राख्न पाउनुहुन्न, तर केही कुरामा तपाईँले चोइस राख्न पाउनुहुन्छ। परमेश्वरले तपाईँले चोइसको लागि उपाय दिनुहुन्छ। पावलले विवाह गरेको थिएन, अविवाहित थियो, सायद उसको लागि त्यहाँ केही समस्या थियो। तर जे होस्, उसले भने कि म यी समस्याहरू हटोस् भनेर 3 चोटि प्रार्थना गरेँ, तर परमेश्वरले के जवाब दिनुभयो? मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ र दुर्बलतामा नै मेरो सामर्थ सिद्ध हुँदछ। अब त्यसैले पावल के भन्दछन्, अब परमेश्वरको सामर्थ ममा सिद्ध होस् भनेर बरु म मेरा प्रकाशका, मेरा ठुला ठुला कुराहरूभन्दा म मेरा कमजोरीहरूमा के गर्छु, गर्व गर्छु। 10 पदमा तपाईँले पढ्नुभयो भनेपछि उसले भनेको छ, म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटमा, कलेशमा आनन्दित हुन्छु, किनकि म कमजोर, जब म कमजोर छु तब म बलियो छु। आमेन। हामी भनौँ त, जब म कमजोर हुन्छु तब म बलवान हुन्छु। जब म कमजोर हुन्छु तब म बलवान हुन्छु। हेर्नुहोस्, हामी जीवनको आफ्नो अलग अलग परिस्थितिमा कतिपय समयमा वैवाहिक जीवनलाई हामी सुरक्षित राख्नको निम्ति चुनौतीमा हिँडिरहेका हुन्छौँ। कतिजना यो चिन्तामा हुन्छ कि मेरो वैवाहिक जीवन कतै बिग्रिने त होइन अगाडि गएर, होइन? कतिजना यो चिन्तामा हुन्छ मेरो छोराछोरी कतै गएर बिग्रिने त होइन, कतै रङ बाटोमा जाने त होइन, खराब बाटोतिर लागेर भोलि गएर वृद्ध अवस्थामा मलाई दया गरेन भने मैले के गरौँ? कतिजना धन सम्पत्तिको चिन्तामा छ, कतिजना ऋणको चिन्तामा छ, कतिजना मैले नोकरी पाउने या नपाउने, म कसरी कमाइ गर्ने। हामी अलग अलग परिस्थितिमा हुन्छौँ, तर त्यो बेलामा कस्तो हुन्छ भन्दा हामी एकदम दबावमा हुन्छौँ, प्रेसरमा हुन्छौँ, कमजोर अवस्थामा हुन्छौँ। हामी त्यो बेला यस्तो महसुस हुन्छ कि हामी केही गर्न सक्दैनौँ। तर याद राख्नुहोस्, हाम्रो परमेश्वरको सामर्थ हामी बलवान भएको बेलामा होइन, हामी कमजोर भएकै बेलामा सिद्ध हुन्छ। अनि परमेश्वरको सहायता त्यतिखेर नै हाम्रो जीवनमा आएको हुन्छ। त्यसैले क्रिस्चियन जीवन भनेको ठुला ठुला कुराहरूमा गर्व गर्ने जीवन मात्र होइन। कहिले हो हामीलाई परमेश्वरले पक्कै पनि आशिष दिनुहुन्छ, मोटर गाडी दिनुहुन्छ, राम्रो बिल्डिङ दिनुहुन्छ, हाम्रो जीवनमा सबै कुरो नोकरी, जब, हाम्रो इन्कम प्रशस्त हुन्छ, ताकि हामी परमेश्वरको राज्यमा प्रशस्त गरी दिन सकौँ, सब कुरो हामी राम्रो गर्न सकौँ, हामी बिना ऋण हुन सक्छौँ, सब कुछ सबै राम्रो हुन सक्छ। तर त्यति मात्र क्रिस्चियन जीवन होइन। क्रिस्चियन जीवन भनेको येशू ख्रीष्ट सँगसँगै हिँड्नु अनि हाम्रा कमजोर अवस्थामा पनि दृढ भएर उभिने जीवन हो। हेर्नुहोस्, कतिजना त्यो कमजोर भएको अवस्थामा, दुर्बल भएको अवस्थामा येशू ख्रीष्टलाई त्याग्न पुग्छन्। कतिजनाले त्यो कमजोर भएको अवस्थामा आफ्नो उपायहरू निकाल्न खोज्दछन्। जसरी अब्राहमले हागारको उपाय निकाल्यो, त्यसै गरिकन मान्छेले आफू परमेश्वरको प्रतिज्ञा आफूसँग हुँदा हुँदै पनि उनीहरूले आफ्नो उपाय निकाल्न खोज्दछन्। तर याद राख्नुहोस्, जति हामी कमजोर हुन्छौँ त्यति हामी परमेश्वरको सामर्थ्यलाई ग्रहण गर्न सक्दछौँ। किनभने जब हामी कमजोर हुन्छौँ हामी नम्र हुन्छौँ, परमेश्वरले नम्रहरूलाई उठाउनुहुन्छ। जब हामी कमजोर हुन्छौँ तब हामी आफूमा भरोसा राख्दैनौँ र हामी परमेश्वरमा भरोसा राख्दछौँ र परमेश्वरलाई यो कुराले एकदमै प्रसन्न तुल्याउँदछ। त्यसैले पावलले भन्दछन् कि म राम्रो भएको बेला मेरा राम्रा कुरामा गर्व गर्दिनँ, तर म जब दुर्बल हुन्छु, कलेशमा हुन्छु, भोको हुन्छु, अभाव हुन्छु, तब त्यो कुरामा म गर्व गर्दछु, किनभने त्यो बेलामा परमेश्वरको सामर्थ्य ममा आइरहेको हुन्छ। आमेन। उत्पत्ति 26 अध्यायमा तपाईँले गएर हेर्नुभयो भने एक पदमा लेखिएको छ कि त्यहाँ अनिकाल पर्यो। अनि अनिकाल पर्दा बित्तिकै 10, 12, 13, 14 पदमा इसहाकको बारेमा लेखिएको छ। इसहाकले बिउ रोपे, फसल रोपे। सायद त्यो बेलामा अनिकालको बेलामा तपाईँलाई हाई आयो भने यसरी अलिक ढाक्नुहोस् है। त्यो अनिकालको बेलामा सायद मान्छेहरूले इसहाकले चाहिँ बिउ रोप्दाखेरि भन्यो होला, ए तिमी के कसैले रोपेको छ? छैन। राजादेखि लिएर प्रजासम्म कसैले रोपेको छैन। तिमी के गरिरहेको छौ? तिमी त परदेशी मान्छे, हाम्रो ठाउँमा यस्तो गर्दैनन्, अनिकाल परेको छ। तर लेखिएको छ, अब्राहमले बिउ रोपे अनि परमेश्वरले 100 गुणा फल दिनुभयो। अनि इसहाक चाहिँ त्यसपछि आशिषित हुँदै गए, आशिषमाथि आशिष तिनले पाएका छन्। हेर्नुहोस्, कमजोर अवस्थामा परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। बाइबलभरि तपाईँले पढ्नुहोस्, सानो कुरालाई परमेश्वरले चलाउनु भयो। जब केही छैन भन्ने लाग्यो तब परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। पछाडिबाट फारोको सेना, अगाडिपट्टि लाल समुद्र। कहाँ जाउँ, के गरौँ, कसो गरौँ? इजरायलीहरूले कराउन थाले, के हामीलाई यहाँ बालुवामा गाड्नलाई तपाईँले ल्याउनु भयो? मिश्रमा कुनै गाड्ने ठाउँ राम्रो थिएन। कमजोर अवस्था, कहाँ जाउँ, के गरौँ? त्यो बेलामा परमेश्वरले ठुलो लाल समुद्रलाई दुई भाग पारिदिनु भयो। जब हामी कमजोर हुन्छौँ, विपत्तिमा हुन्छौँ, अभावमा हुन्छौँ, घटीमा हुन्छौँ, तब हामी परमेश्वरको आश्चर्य कर्मलाई महसुस गर्न पाउँछौँ। परमेश्वरले इजरायली जातिलाई छुटकारा दिनको निम्ति मोसालाई चुन्नुभयो। तर मोसा राजमहलमा थिए, फारोसँग थिए, एउटा राजकुमार भएर जिरहेका थिए। फारो त्यो समयमा एउटा ईश्वरको दर्जामा हेरिन्थ्यो। मिश्रीहरूले अनि अन्य देशका प्रजाहरूले फारोको शक्ति, त्यसको सामर्थ्यलाई एउटा ईश्वरसँग तुलना गर्ने गर्थे, किनभने उसले जे चाह्यो त्यही गर्न सक्थ्यो, जे चाह्यो त्यही पाउन सक्थ्यो। र त्यो बेलामा चाहिँ मोसाले तब थाहा पाए कि म मिश्री होइन, म त हिब्रू पो हुँ त। उनी आफ्नो प्रजा कहाँ गए, त्यहाँ दुईजना जुधिरहेका थिए, लडिरहेका थिए, मिश्री अनि एकजना इजरायली। तब उनले त्यो मिश्रीलाई हिर्काए, मारे, बालुवामा गाडिदिए। भोलिपल्ट तिनी फेरि गए, तब हिब्रू हिब्रू लडिरहेका थिए। त्यसमध्ये एउटाले उहाँलाई हक्कारेर भन्यो कि तिमीलाई हामी माथि अधिकारी कसले तुल्यायो? के तिमी हिजो मिश्रीलाई मारे चाहिँ मलाई पनि आज मार्न चाहन्छौ? तब मोसा डराएर उनले सोचे कि अब यो कुरा फारोले थाहा पायो भने मलाई मार्छ। तब तिनी भागेर मिदान देशमा गए। मिदान देशमा तिनी 40 वर्ष बसे, किनभने 40 वर्ष हुँदा तिनी मिश्र देशबाट मिदान भागेर 40 वर्ष मिदानको उजाड स्थानमा बस्दाखेरि परमेश्वरले मोसालाई बोलाउनु भयो पोथ्राबाट। तब मोसा डराई डराई गए। तब परमेश्वरले भन्नुभयो कि त आफ्नो प्रजा कहाँ जा, म तँलाई पठाउनेछु, तिनीहरूलाई छुटकारा दिनेछु। तब मोसा अचम्म मान्न थाले। उनले एकचोटि त्यो प्रयास गरेका थिए तर विफल भएका थिए। तब उनको जाने इच्छा पक्कै पनि थियो, तर उनीसँग जाने साहस फेरि थिएन। र उनले परमेश्वरलाई सोधे कि म कसरी जाउँ, के चिन्ह लिएर जाउँ? तब परमेश्वरले भन्नुभयो, तेरो हातमा के छ? उसले भने, लौरो, त्यो भुइँमा फ्याँक। जब त्यो भुइँमा फ्याँकियो, त्यो साप बन्यो। मोसा तर्सियो। परमेश्वरले मोसाको लौरोलाई चिन्ह चमत्कार गर्नुको निम्ति बारम्बार प्रयोग गर्नुभएको छ, पछिसम्म प्रयोग गर्नुभएको छ। लाल समुद्र दुई भाग पार्दा पनि उनले लौरोले हिर्काए, लाल समुद्र दुई भाग पारियो। उनले चट्टानबाट पानी निकाल्दा पनि त्यो लौरोले चट्टानमा हिर्काए, पानी निस्कियो। बारम्बार त्यसको चमत्कारहरू राखिएको छ। र परमेश्वरले त्यो लौरोलाई किन चलाउनु भयो? एउटा गोठालोको सामान्य लौरो हो, परमेश्वरले उसको कमजोरीलाई चलाउनु भएको छ। हेर्नुहोस्, 40 सालसम्म त्यो व्यक्तिले त्यही लौरो समातेर हिँड्यो, एउटा गोठालोको लौरो। हुन त हिब्रूहरूको लौरो हामी जङ्गल जाँदाखेरि जङ्गल सुरु गर्ने बित्तिकै एउटा लौरो हामी बनाउँछौँ, त्यो खालको लौरो होइन। उनीहरूसँग हुने गोठालोको लौरो सधैँभरि रहन्थ्यो, एउटा नामको लौरो हुन्थ्यो र उनीहरूले कतिपय त्यसमा लौरोमा लेख्ने पनि गर्थे। तर परमेश्वरले त्यही लौरोलाई चलाउनु भयो, आश्चर्य कर्म गराउनु भयो। हेर्नुहोस्, गिदोनलाई हेर्नुहोस्। गिदोन जब मिदानीहरूसँग युद्ध लड्न गए, उनीसँग 30,000 करिब सेना थिए। तर परमेश्वरले चाहनुभयो कि यति सेना मलाई चाहिँदैन, जतिजना फर्किन चाहन्छन् फर्कियो। र त्यो बेलामा चाहिँ करिब 10,000 भए। र परमेश्वरले भन्नुभयो, जतिजना पानीमा कुकुर चाहिँ पानी पिउँछन्, जिब्रोले ल्याप ल्याप गरेर पानी पिउँछन्, तिनीहरूलाई चुन। अनि त्यहाँ अन्तमा कतिजना थिए? 300 जना मात्र गिदोनसँग थिए, तर विरोधमा लाखौँ सेनाहरू थिए। तर गिदोन विश्वासमा परिपक्व थिए। उनी मिदानीहरूसँग युद्ध लड्न तयार भए र परमेश्वरले चाहिँ मिदानीहरूलाई गिदोनको 300 जना सेनाहरूबाट परास्त गरिदिनु भयो। परमेश्वरले सानो थोकबाट, साना चिजहरूबाट, सानो समयमा, अप्ठ्यारो समयमा ठुला ठुला काम गर्न सक्नुहुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ हामी यो नसोचौँ कि म यस्तो अवस्थामा भएको बेला परमेश्वरले मलाई के बुझ्नुहुन्छ र के परमेश्वरले मेरो अवस्थालाई थाहा पाउनु भएको छ र? त्यो परमेश्वर सर्वव्यापी हुनुहुन्छ।
बाइबलमा लेखिएको छ, सोलोमनले जब मन्दिरलाई अर्पण गरिरहेका थिए तब सोलोमनले भनेका छन्, तपाईँ त यो परमेश्वर हुनुहुन्छ जसले हामीहरूको हृदयलाई देख्नुहुन्छ, जसले हाम्रो हृदयको विचारहरूलाई बुझ्नुहुन्छ। संसारमा कोही पनि छैन जसले तपाईँको हृदयलाई बुझ्न सकोस्, देख्न सकोस्, हेर्न सकोस्। बाइबलले त भन्छ, जसरी हाम्रो अनुहार ऐनामा छर्लङ्ग हुन्छ, त्यसरी हाम्रो हृदय परमेश्वरको अगाडि छर्लङ्ग छ। आमेन। उहाँले हाम्रो हृदयलाई सुन्ने मात्र होइन, उहाँले तपाईँको हृदयलाई देख्नु पनि हुन्छ। तपाईँको हृदयमा के चलिरहेको छ त्यो कुरा उहाँको अगाडि छर्लङ्गै छ। परमेश्वरसँग आउनुहोस्। तपाईँको कमजोरी समयमा जब तपाईँले परमेश्वरलाई भेट्नुहुन्छ, त्यो तपाईँको सबैभन्दा शक्तिशाली क्षण र समय हुन्छ। मैले कतिजनालाई भेटेको छु, सोधेको छु, बुझेको छु उनीहरूको गवाईबाट। र एकजनाले मलाई भने, एकजना 19 सालका बडा खतरनाक प्रचारक थिए। मलाई प्रचार गर्न मनपर्छ, मैले उनलाई गएर रोजेँ, मैले सोधिहालेँ तपाईँको प्रचारको राज के हो, के छ होइन। अब मैले सोध्नु पर्यो, त्यो सोध्ने बेलामा उनले भने एउटै शब्द भने कि मैले आफ्नो जीवनमा कमजोर समयमा येशूलाई भेटेको छु, त्यो नै मेरो एउटा रहस्य हो। हेर्नुहोस्, तपाईँले आफ्नो जीवनको कमजोर समयमा तपाईँ आज ऋणी हुनुहुन्छ, त्यही ऋणी समयमा तपाईँले येशूलाई भेट्नुहुन्छ, येशूसँग सङ्गति सहभागिता गर्नुहुन्छ भने त्यो तपाईँको लागि धेरै शक्तिशाली समय हुनेछ, जसलाई परमेश्वरले आउँदा दिनहरूमा अरू धेरैको लागि आशिषको कारणको लागि चलाउन सक्नुहुनेछ। र आज तपाईँ कुनै पनि सम्बन्धको अविश्वासको समयमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, कमजोरीमा हुनुहुन्छ भने त्यो बेलामा तपाईँले येशूसँग रहन र येशूसँग सङ्गति गर्न आवश्यक छ। र तपाईँले यदि त्यो बेलामा येशूसँग गहिराइमा सम्बन्धमा तपाईँले भेट्नुभयो भने तपाईँलाई परमेश्वरले त्यो बेलामा प्रयोग गर्न सक्नुहुनेछ। आमेन। त्यसैले हामी भन्छौँ कि जब म कमजोर हुन्छु तब म के हुन्छु? बलवान हुन्छु। आमेन। त्यसैले योएलको पुस्तकमा लेखिएको छ 3 अध्यायको 10 पदमा, कमजोरहरूले भनुन् म बलवान छु। आमेन। कमजोरहरूले भनुन् के? म बलवान।
यदि तपाईँ यो भिडियोबाट आशिषित हुनुभएको छ भने कृपया नबिर्सिकन तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ।